अहिले मन्त्रीजीको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा। त्यसो गर्दा चाहिँ त्यही निरन्तर त्यही विगतमा अभ्यास गरेको मूल रूपमा उदार अर्थनीति अथवा बजार अर्थतन्त्रकै वरिपरिबाट मात्रै हामी अहिलेका आवश्यकता पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ भनेरै हामी संविधानमा अलि फरक ढङ्गले हाम्रो नेपालको विशेषता अनुसार दुई छिमेकको ठुल्ठुला अर्थतन्त्र छ, भौगोलिक हाम्रा चाहिँ भूराजनीतिक अवस्था छ, यो बिचमा हामीले सानो अर्थतन्त्रलाई कसरी लान सक्छौँ त भन्दा तीन खम्बे अर्थनीति अपनाऊ भन्यौँ। त्यो तीन खम्बे अर्थनीति कसरी व्यक्त हुन्छ त?